आदरणीय विश्वासी मण्डली मित्रहरू, जय मसीह। आजको बेलुकीको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टले प्रशस्त आशिष र अनुग्रह दिनुभएको होस् भनिकन हामी विश्वास गर्दछौँ। विश्वासी मण्डली मित्रहरू, तपाईँहरू कुन ठाउँ, कुन देश, कुन जिल्लाबाट हुनुहुन्छ, कृपया हाम्रो प्रार्थना तपाईँहरूलाई कस्तो लागिराखेको छ र तपाईँहरूले हाम्रो निरन्तरको प्रार्थनाबाट, नियमित प्रार्थनाबाट तपाईँहरूले आशिष, अनुग्रह, शक्ति, सामर्थ्य, परमेश्वरको जिउँदो उपस्थिति प्राप्त गर्नुभएको छ भन्ने कुरालाई विश्वास गर्दछौँ। विश्वासी मण्डली मित्रहरू, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिकन विश्व सामु पुर्याउन तपाईँहरूका सृजनशील हातहरू चलाइदिनुहोला। आदरणीय विश्वासी मण्डली मित्रहरू, आज फेरि पनि हामी निरन्तर प्रार्थना विषयहरू लिएर आइराखेका छौँ। सैतानको बाधा टुटाउने आत्मिक प्रार्थना। आज तपाईँको जीवनबाट सैतानका सम्पूर्ण बाधा अर्चनाहरूलाई हामीले येशूको नाममा हकार्नेछौँ। आत्मिक चङ्गाइको लागि, विश्वासमा बलियो हुनको लागि, सुरक्षाको लागि अनि आलस्यपन हटाउनको निम्ति, झगडामा सम्बन्ध मिलापको लागि, गलत सङ्गतबाट छुटकाराको लागि, सम्बन्धमा सुधारको लागि, झुट र रिसबाट छुटकाराको लागि, सपना र विचारका सम्पूर्ण कुराहरू यावत रूपमा हामीमा बिग्रिराखेका छन्, ती सबै विचारहरूलाई सुधार्नको निम्ति र बाधा र खडा भएका सम्पूर्ण योजनाहरूका, तपाईँका जीवनका सम्पूर्ण समस्याहरूलाई हामीले हकार्नलाई प्रभु येशूको नाउँमा प्रार्थना गर्नेछौँ र सबैजनाले यो प्रार्थनामा समय दिनुहोस्। आजैबाट यसै समय यो प्रार्थना सुन्दै गर्दा, यो प्रार्थना सुन्दा सुन्दै तपाईँको जीवनबाट, तपाईँको परिवारबाट यसै समय येशूको नाउँमा दुष्ट शैतानका सम्पूर्ण बाधा अड्चनहरूलाई हामीले हकार्नेछौँ। शैतानले ल्याएका बाधा र सम्पूर्ण टुटाउने, यी सम्पूर्ण शैतानका बाधाहरूलाई टुटाउने प्रार्थनामा तपाईँहरूले निरन्तर प्रार्थना गर्नुहोस् र आजको प्रार्थनाबाट शैतानका सम्पूर्ण बाधाहरू टुटिसक्नेछन्, शैतानका सम्पूर्ण योजनाहरू टुट्नेछन्। तपाईँहरू पनि हामीसँग प्रार्थनामा सहभागी हुनुहोस्। शैतानका सम्पूर्ण योजनाहरू यस समय टुटिसकेका छन्। आउनुहोस्, प्रार्थनामा लागौँ। सबैजनाले घुँडाहरू टेक्नुहोस् अनि आफ्ना आँखाहरू बन्द गर्नुहोस् र आफ्नो आत्मिक आँखाहरूले जीवित परमेश्वरसँग नजिक हुनलाई सहायता गर्नलाई मद्दत गर्दछ। तपाईँहरू सबैजना यो प्रार्थनामा समय दिनुहोस्। आउनुहोस्, प्रार्थना गरौँ। In the name of Jesus Christ, Holy Spirit, Sekha, Riba, Marakaba, Eka, Rabalaba, Sanda, Rabala, Kiri, Lebe, Asgard, Holy Spirit, पवित्र आत्मा, तपाईँ परमेश्वरको शक्तिशाली नाउँ र जिउँदो आत्मा र तपाईँ परमेश्वरको पवित्र आत्माको उपस्थितिलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु येशू मसीह, आज असल गरिकन आजको असल शुक्रबार तपाईँ परमेश्वरको नाउँ, तपाईँको जीवित उपस्थिति, तपाईँ परमेश्वरको पवित्र आत्माको सत्यताको अनुग्रहमा यो समय जो जति तपाईँका छोराछोरीहरू प्रार्थनामा सहभागी हुनुभएको छ, प्रभु येशू तपाईँका छोराछोरीहरूलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, निगाह दिनुहोस्, शक्ति दिनुहोस्, दुष्ट आत्मा शैतानका शक्तिहरूबाट छुटकारा दिनुहोस्। प्रभु येशू मसीह महान परमेश्वर, यो समय पवित्र आत्मा तपाईँ परमेश्वरको अनुग्रह र तपाईँको शक्ति र सामर्थ्यमा जो जतिले यो प्रार्थना सुनिराख्नु भएको छ, हरेकलाई तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँको शक्ति, निगाह र तपाईँ परमेश्वरको अनुग्रहले सहायता गर्नुहोस्। यहोवा राफा परमेश्वर, साँच्चीकै प्रभु प्रार्थना गर्न नदिने बाधा अर्चनाहरू आउँदछन्। सम्पूर्ण तपाईँका छोराछोरीहरूमा प्रभु आत्मिक ज्ञान, बुद्धि, प्रार्थना, शक्ति, सामर्थ्य अनि प्रार्थना र आत्मिक जीवनमा तपाईँको छोराछोरीहरूलाई सहायता गर्नलाई तपाईँ परमेश्वरले मद्दत गर्नुहोस्। यहोवा राफा परमेश्वर, प्रार्थना गर्नलाई बाधा दिने दुष्टात्मा शैतानका शक्तिहरूलाई येशूको नाउँमा हामीले हकार्दछौँ। परमेश्वर, बाइबल पढ्दा निन्द्रा आउने, आलस्य आउने कुराहरूलाई येशूको नाउँमा हामीले प्रार्थनाद्वारा हकार्दछौँ। In the name of Jesus Christ, Holy Spirit, सिखा रिबा मराखबा इखा रबलबा सान्दा रबला खेरे लिबे यासगढ। Hallelujah, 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 hallelujah. पवित्र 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 आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे परमेश्वर, त्यो स्वर्गीय वैभवबाट हाम्रो प्रार्थना सुन्ने तपाईँ, हाम्रो आशिष प्राप्त गर्नुहुने तपाईँ परमेश्वर, हाम्रो आशिषको मार्गदर्शन तपाईँ परमेश्वर हुनुहुन्छ। दुष्ट आत्मा शैतानका शक्तिबाट छुटकारा दिने तपाईँ परमेश्वर हुनुहुन्छ। हे परमेश्वर, तपाईँको नाउँलाई हामीले यो समय विश्वासमा बलियो हुनलाई प्रभु आज साँच्चैकै प्रभु सन्देह, डर, निराशा, असुरक्षा ल्याउने सम्पूर्ण कुराहरूलाई येशूको नाउँमा हामीले हकार्दछौँ। प्रभु, यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिको जीवनमा प्रभु सन्देह, डर, निराशा, असुरक्षा ल्याउने सम्पूर्ण शैतानका योजनाहरूलाई येशू तपाईँको नाउँमा हामीले हकार्दछौँ। येशूमा भरोसा गर्ने सोच तपाईँ परमेश्वरबाट आउँदछ। दुष्ट शैतानले हालेका अन्धकारकाहरू सम्पूर्ण असमर्थ सामर्थ्य शक्तिहरूलाई येशू तपाईँको नाउँमा हामीले हकार्दछौँ। यहोवा राफा परमेश्वर, तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यमा निगाह र शक्तिको सामर्थ्यको आशिष बोल्दछौँ प्रभु। शरीरमा आएका अस्वस्थताका कारण प्रभु, स्वास्थ्यमा आएका असुधारहरू प्रभु, रोग, कमजोरी, थकान ल्याएर आत्मिक काम रोक्ने काम, आत्मिकका सम्पूर्ण समस्याहरूलाई रोक्ने काम दुष्ट शैतानले गर्दछ। यहोवा राफा येशू तपाईँको नाउँमा यो समय यिनको शरीरबाट, यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिको शरीरबाट रोग, कमजोरीपन, थकान सम्पूर्ण कुराहरू येशूको नाउँमा हामीले हकार्दछौँ प्रभु। हो प्रभु येशू मसीह, हामी यिनको परिवारको निम्ति सम्बन्धको लागि प्रार्थना गर्न चाहन्छौँ। यिनको परिवारमा झगडा, रिस, फुट ल्याउने आत्माहरू शैतानका शक्तिले ल्याउँदछ, शैतानका अन्धकारका बाधा अर्चनाहरूबाट आउँदछन्। यिनको परिवारमा प्रभु यो प्रार्थना सुन्नुभएको दाजुभाइ दिदीबहिनी, प्यारा भाइ बहिनीहरूको जीवनमा प्रभु, यिनको शरीरमा, यिनको परिवारमा, यिनको कमजोरीपनमा, यिनको प्रार्थनामा, यिनको विश्वासमा तपाईँ परमेश्वरले आशिष अनुग्रह दिनुहोस्। यिनको सम्बन्धमा आशिष अनुग्रह दिनुहोस् परमेश्वर। परिवारमा झगडाबाट छुटकारा दिनुहोस्, रिस र फुट आउने कुराहरूबाट छुटकारा दिनुहोस् मेरो यहोवा। मित्रता बिगार्नलाई ल्याउने शैतानका योजनाहरूबाट छुटकारा दिनुहोस्। गलत साथीहरूका सङ्गतहरूबाट आएका यिनी विभिन्न खराब योजनालाई येशू तपाईँको नाउँमा हामीले हकार्दछौँ। यहोवा राफा परमेश्वर, blessing, healing touch my Lord Jesus, Holy Spirit, पवित्र आत्मा तपाईँ परमेश्वरलाई हामीले धन्यवाद चढाउँदछौँ। यहोवा राफा परमेश्वर, तपाईँ परमेश्वरको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको अनुग्रहद्वारा यिनको परिवारमा आशिष अनुग्रह दिनुहोस् परमेश्वर। आर्थिक जीवनमा आएका सम्पूर्ण सतावटहरू, रोकिएका कामहरू, लिनदिनमा भएका बाधा अर्चनाहरू परमेश्वर, आउन पर्ने पैसाहरू, दिनुपर्ने पैसाहरू परमेश्वर, जो जतिले पैसाहरू ल्याउनु पर्नेछ, जो जतिका आर्थिकका योजनाहरूमा प्रभु आएका ती विफलका योजनाहरू छन्, यहोवा राफा येशूको नाउँमा प्रभु ती आर्थिकका योजनाहरू तपाईँले जुटाइदिनुहोस्, दिन सक्ने हृदय खोलिदिनुहोस्। ल्याउन पर्ने बेलामा ल्याउन समय आइसकेको छ, तर दिने व्यक्तिहरूको हृदय टुटेको छ, हृदय विदारक भएका छन्। ती व्यक्तिहरूमा अहमता, घमण्ड, रिस, ईर्ष्या, डाहा आएको छ। यहोवा राफा येशू तपाईँको नाउँमा त्यो हृदयलाई हकार्दछौँ। तपाईँ परमेश्वरले शक्ति दिनुहोस् प्रभु। जुन व्यक्तिका कर्जहरू आएका छैनन्, जुन व्यक्तिले कर्जहरू दिएर अहिलेसम्म प्राप्त गर्नुभएको छैन, येशूको नाउँमा त्यो ऋण र कर्जहरू फिर्ता आएको घोषणा गर्दछौँ। यहोवा राफा परमेश्वर, काममा असफलता ल्याउने बाधा अर्चनाहरूलाई येशूको नाउँमा हकार्दछौँ। अभाव र ऋण जस्ता बोझका कुराहरूलाई येशूको नाउँमा हकार्दछौँ प्रभु येशू मसीह। साहुऋणका समस्याहरूलाई, ऋणका बोझहरूलाई येशूको नाउँमा हकार्दछौँ। यहोवा राफा परमेश्वर, प्रभु येशू तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले असल ज्ञान बुद्धि प्रकाशको आत्माद्वारा असल सत्मार्ग देखाउनुहोस् भनिकन आशिषको प्रार्थना बोल्दछौँ। यहोवा राफा परमेश्वर, आलस्यपन आउने समस्याहरूलाई, झगडालुपनहरूलाई आत्मिक जीवनमा सहायता गर्नलाई मद्दत गर्नुहोस्, विश्वासमा बलियो हुनलाई मद्दत गर्नुहोस्, असुरक्षामा सुरक्षा गर्नलाई मद्दत गर्नुहोस् परमेश्वर। हो पवित्र आत्मा, तपाईँ परमेश्वरको सामर्थ्य र तपाईँ परमेश्वरको शक्ति, तपाईँ परमेश्वरको निगाह र अनुग्रहले तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस्। यहोवा राफा परमेश्वर, चोरी, झुट, अनैतिक कमाइमा फसाउने आत्माहरू परमेश्वर, असल काम गर्ने बेलामा मानिसहरूले विभिन्न योजनाहरू ल्याएर ती रोकिएका कामहरू, कमाइमा असफलता ल्याउने योजनाहरू, दुष्ट शैतानका चालहरूलाई येशू नासरतको नाममा हकार्दछौँ। यहोवा राफा परमेश्वर, in the name of Jesus Christ, Holy Spirit, शिखर रिबा मारा खबा इखा रबा लबा सान्दा राबाला खेरे लेबे, होली स्पिरिट येशू तपाईँको नाउँमा प्रभु यी सम्पूर्ण चोरी गर्ने आत्माहरू, झुट बोल्ने आत्माहरू, गाली गलोचका आत्माहरू, अपवित्रताका आत्माहरू, गलत सङ्गतका आत्माहरू, सम्बन्धमा दरार ल्याउने आत्माहरू, सपना बिगार्ने समस्याहरू, सपनामा खराब विचारहरू आउने विचारहरू, बाधा र खडा भएका सम्पूर्ण योजनाहरूलाई येशू तपाईँको नाउँमा हकार्दछौँ। Blessing, healing, touch my Lord Jesus Christ, Holy Spirit, fire, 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 सबलबा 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 सबलबा, Jesus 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 Jesus, in the name of Jesus Christ. हो प्रभु येशू मसीह, यो प्रार्थना सुनिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरूको जीवनमा लोभ, व्यभिचार, झुट, रिस, नशा जस्ता प्रलोभन आएका छन् भने यहोवा राफा येशू तपाईँको नाउँमा हामीले यी कुराहरूलाई हकार्दछौँ। मानिसलाई परमेश्वरबाट टाढा पुर्याउने योजनाहरू आएका छन् भने येशूको नाउँमा हकार्दछौँ। यहोवा राफा परमेश्वर, तपाईँको शक्तिमा, तपाईँको परिवर्तन वचनमा, तपाईँको सत्यताको वचनमा, तपाईँको धार्मिकताको शिक्षामा, तपाईँ परमेश्वरको अनुग्रहको सामर्थ्यमा, तपाईँ परमेश्वरले दिनुभएको मानिसहरूप्रतिको त्यो असल ज्ञान र शिक्षा आर्जनको विषयमा तपाईँको छोराछोरीहरूलाई सहायता गर्नुहोस्। यहोवा राफा परमेश्वर, यो लोभको जीवनबाट छुटकारा दिनुहोस्, व्यभिचारको जीवनबाट छुटकारा दिनुहोस्, झुटको जीवनबाट छुटकारा दिनुहोस्, रिसको जीवनबाट छुटकारा दिनुहोस्, नशाको जीवनबाट छुटकारा दिनुहोस्, प्रलोभनको जीवनबाट छुटकारा ल्याउन छ। यो प्रकारका शक्तिहरूबाट प्रभु तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। मानिसहरूलाई परमेश्वरबाट टाढा पुर्याउने योजनाहरू, शैतान तेरा चाल र तेरा ढङ्ग, तेरा सम्पूर्ण योजनाहरू येशूको नाममा यो प्रार्थना जो व्यक्तिले सुन्नुभएको छ यिनको जीवन, परिवार, प्राण, आत्मा, शरीरबाट हटिसकेको घोषणा गर्दछौँ। Blessing, healing touch my Lord Jesus Christ. ओ प्रभु येशू मसीह, गलत सपना, डराउने दृश्य, नकारात्मक सोच हाल्ने शैतानलाई येशूको नाममा हकार्दछौँ। यहोवा राफा परमेश्वर, हरेक व्यक्तिलाई यो प्रार्थना जो जतिले जहाँबाट यो प्रार्थना सुन्नुभएको छ हरेकलाई निरन्तर प्रार्थना गर्नलाई सहायता गर्नुहोस्। यहोवा राफा परमेश्वर, पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पदलाई हामीले यहाँहरूको माझमा दाबी गर्दछौँ। प्रभु येशू मसीह, तपाईँको वचनले भन्दछ उपवास प्रार्थनाले आत्मिक शक्ति बढाउँदछ। यहोवा राफा परमेश्वर, 1 थेसलोनिकी 5 अध्यायको 17 पदलाई यो वचन हामीले दाबी गर्दछौँ। यो वचनलाई तपाईँको राज्यमा, तपाईँको अनुग्रहमा अगाडि बढ्नलाई तपाईँको छोराछोरीमा निगाह दिनुहोस् भनिकन दाबी बोल्दछौँ। मेरो यहोवा, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। परमेश्वरको वचन बाइबल पढ्नु र वचन कण्ठ गर्नुलाई मद्दत गर्नुहोस्। यहोवा राफा परमेश्वर, ओ प्रभु येशू मसीह, आज तपाईँ परमेश्वरले आफ्नो वचनद्वारा शैतानलाई हराउनु भएको छ। यहोवा राफा परमेश्वर, यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिको जीवनमा मत्ती 4 अध्यायको 4 पदलाई दाबी गर्न चाहन्छौँ। यहोवा राफा परमेश्वर, मत्ती 4 को 4 अध्याय अनुसार यो प्रार्थना सुनिराख्नु भएको दाजुभाइ दिदीबहिनीको जीवनमा प्रशस्त आशिष दिनुहोस्। यहोवा राफा परमेश्वर, पवित्र आत्माको शक्तिलाई, पवित्र आत्माले प्रलोभनलाई जित दिन्छ। यहोवा राफा परमेश्वर, साँच्चीकै परमेश्वर, पवित्र आत्माको वरदान र फलमा चल्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् तपाईँको छोराछोरीहरूलाई। यहोवा राफा परमेश्वर, येशूको रगत, तपाईँ परमेश्वरको रगतमा, हे येशू तपाईँको रगतमा सामर्थ्य शक्ति छ। येशूको नाम र तपाईँ परमेश्वरको रगतले शैतानहरूलाई भगाउँदछ। यिनको जीवनबाट यो प्रार्थना सुनिराख्नु भएको दाजुभाइ दिदीबहिनीको जीवनबाट येशू तपाईँको पवित्र आत्मा, तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यको त्यो रगतद्वारा धूर्त शैतानलाई हामीले हकार्दछौँ। येशूको रगतले अशक्त शक्तिलाई, कमजोरीहरूलाई, पापलाई, अशुद्धतालाई, व्यभिचारलाई, चोरीलाई, अज्ञानितालाई, रिस र गलत सम्बन्धलाई, खराब सम्बन्धलाई, रुस र झिटलाई, व्यभिचार र खराब सपनाहरूलाई, बाधा र खडाहरूलाई, आलस्यपनलाई, झगडालाई र अशुद्धपनलाई येशू नासरतको रगतद्वारा हामीले हकार्दछौँ। यहोवा राफा परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। यो पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। याकुबको पुस्तक 4 अध्यायको 7 पदले भन्दछ, शैतानको विरोध गर यहोवा राफा परमेश्वर, तिमीहरूबाट शैतान भाग्नेछ। ओ पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। पवित्र जीवन जिउनलाई तपाईँले सहायता गर्नुहोस्, पापबाट ढाक्नुहोस् प्रभु। दिमाग, बोली, व्यवहारमा पवित्र आत्माको आशिष दिनुहोस्। यहोवा राफा परमेश्वर, स्तुति र आराधना, स्तुति आराधना गर्नलाई तपाईँले सहायता गर्नुहोस्। आराधनाले आत्मिक वातावरणमा जीवन र शक्ति सामर्थ्य दिनुहुन्छ। पापबाट ढाक्नुहोस् हे मेरो यहोवा, दिमागमा बोली व्यवहार पवित्र आत्मा राखिदिनुहोस्। स्तुति गर्दा शैतानलाई साहस तरिकाले हामीले हकार्न सक्छौँ। तपाईँको नाउँमा स्तुति गर्नलाई सहायता गर्नुहोस्। यहोवा राफा परमेश्वर, तपाईँलाई धन्यवाद छ। हे सर्वज्ञानी सर्वश्रेष्ठ तपाईँ परमेश्वरलाई धन्यवाद छ। पवित्र आत्मा, यो प्रार्थनामा जो जति तपाईँको छोराछोरी सहभागी हुनुभयो हरेकलाई शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस्। यो असल साँझलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्, बल र प्रेम दिनुहोस् परमेश्वर। यिनको जीवनबाट शैतानको सम्पूर्ण बाधाहरूलाई टुटाउनलाई यो आत्मिक प्रार्थनाद्वारा सहायता गर्नुहोस्। गलत सङ्गतबाट छुटकारा दिनुहोस्, सम्बन्धमा असल आशिष दिनुहोस्, झुट र रिसबाट छुटकारा दिनुहोस्, सपनामा खराब विचारहरूलाई येशूको नाममा हकार्दछौँ। बाधा भएका खडाहरूलाई येशूको नाममा यसै समय हटिसकेको घोषणा गर्दछौँ। प्रभु, तपाईँको छोराछोरीमा असल ज्ञान बुद्धि प्रकाश पासमा आत्मा हालिदिनुहोस्, दुष्ट शैतानबाट बचाउनुहोस् येशू प्रभुको नाउँमा, आमेन।